पनि शङ्का नगर्नको लागि र परमेश्वरको अस्तित्वमा परमेश्वर हुनुहुन्छ भन्ने केही प्रमाणहरू हामी वचनहरूबाट नै खोज्नेछौँ। र परमेश्वरको अस्तित्व छ र परमेश्वर नभएको भए हामी हुने थिएनौँ, परमेश्वर नभएको भए उहाँको वचन नै हुने थिएन है।
परमेश्वरले कति माया गर्नुहुन्छ। बाहिर पछाडिमा पछि पछि
र यदि परमेश्वर नभएको भए यो मण्डली पनि हुने थिएन। तसर्थ हामीले परमेश्वर हुनुहुन्छ भन्ने कुरा वचनबाट हेर्नेछौँ। र तपाईहरूले सर्वप्रथम हिब्रूको पुस्तक 11 अध्यायको 6 पद पढिदिनुहोस्।
अब चुप लाग्थ्यो त्यसो भए मैले
हिब्रूको पुस्तक 11 अध्यायको 6 पद। ल, हिब्रूको पुस्तक 11 अध्यायको 6 तपाईँले पाउनुभयो।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
हिब्रू कति अरे नानी?
आमेन है। अब परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई, थाहा गर्नलाई हामी परमेश्वरको नजिक जानु पर्यो है।
कति अरे?
जस्तो केही कुरा छ भनौँ न, जङ्गलमा हामी गयौँ, त्यहाँ बाघ छ कि छैन भनेर थाहा पाउनलाई त सर्वप्रथम जङ्गलमा जानु पर्यो।
हिब्रू 11। सुने कि सुनिनँ भने त के सुन्नु?
अनि हामीले त्यहाँ विचार गरेपछि मात्र त्यहाँ थाहा पाउँछौँ के के छ जङ्गलमा भनेर, होइन? त्यस्तै हामी परमेश्वरको नजिक गयौँ भने परमेश्वर हामीसित बोल्नुहुन्छ है, विभिन्न माध्यमबाट। अनि हामी त्यसैबाट थाहा गर्छौँ कि परमेश्वर हुनुहुन्छ।
के हुन्छ भने मलाई यो पढ्नु 11 कति अरे?
र परमेश्वर हुनुहुन्छ भन्ने मान्छे के गर्छ? परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्दछ र ऊ परमेश्वरको आराधना गर्छ, परमेश्वरको नजिक जान्छ अनि ऊ वचन पढ्दछ।
खै 11 परमेश्वर
आमेन। र जसलाई परमेश्वरै हुनुहुन्न भन्ने कुरा लाग्छ भने ऊ परमेश्वरको नजिक जान पनि सक्दैन, अनि प्रार्थना पनि गर्दैन, सङ्गतिमा पनि आउँदैन, अनि वचन पनि पढ्दैन।
खै 11 के भात खाने
यस्ता यस्ता कुराले के हुन्छ, मान्छे अविश्वासले भरिन्छ।
अब एरमलाई के लगाइदिनु
विश्वासी मान्छेहरूलाई कुनै पनि डाउट हुँदैन कि त्यहाँ परमेश्वर हुनुहुन्छ है। परमेश्वर भएकै कारण के भएको हो, उहाँले आफ्नो वचन हामीलाई दिनुभएको हो। यो बाइबल परमेश्वरको वचन हो, यो चाहिँ उहाँको प्रेरणामा लेखिएको। यदि उहाँ नै नभएको भए यो लेखिने नै थिएन। आमेन। र तसर्थ हामी त्यहाँ यो कुरा थाहा पायौँ। प्रस्थान 3 अध्यायको 14 पदमा पनि हामी हेर्नेछौँ।
खोइ प्रस्थान
ल, कसैले चर्को स्वरले पढिदिनुहोस्।
छोड भने प्रस्थान।
प्रस्थान 3 अध्यायको 14। प्रस्थानको पुस्तक 3 अध्यायको 14 भन्दछ कि तब परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो।
खुसबु के
आमेन। अब परमेश्वरले यहाँ के भन्नुहुन्छ? म हुँ जो म हुँ भनेको मतलब I am the Lord, म परमेश्वर हुँ, I am God भन्दै हुनुहुन्छ है।
भाइ यहाँ पढाइ लिएर अल्छी।
परमेश्वर हुनुहुन्छ र पो त उहाँ मोशासँग बोल्नुभयो है। परमेश्वरको अस्तित्वै नभएको भए त्यो मोशासित कोही बोल्ने थिएन। आमेन। र यो कुरा हामीले थाहा पाउनुपर्छ। र त्यसै गरी हामी दानिएल 2:28 पनि हेर्नेछौँ। दानिएलको पुस्तक, दानिएल 2 अध्यायको 28 पद। दानिएल 2 अध्यायको 28 पद तपाईहरू कसैले पाउनुभयो भने पढिदिनुहोस्।
28 भन्नु न, 28।
तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्।
आमेन।
आमेन।
तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यको कुरा प्रकट गर्नुहुन्छ। आमेन। स्वर्गमा परमेश्वर कहाँ हुनुहुन्छ भन्दाखेरि परमेश्वर स्वर्गमा हुनुहुन्छ र परमेश्वरले एकदमै गुप्त र रहस्यका कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ। आमेन। यहाँ दानिएल अगमवक्तालाई पनि परमेश्वरले गुप्त र रहस्यका कुरा बताएको कारण उहाँले के गर्नुभयो? राजाको सपनाको अर्थ खोल्न सकेको थियो है, परमेश्वरको सहायताले। अहिले संसारमा जति पनि ठुला ठुला प्रगति भएका छन्, परमेश्वरले ज्ञान बुद्धि दिएको भएर उनीहरू गर्न सफल भएका छन्।
बुवाको टाउकोमा
आमेन। यदि परमेश्वर नभएको भए त्यो गर्न सम्भव थिएन। अनि हामी त्यसै गरी प्रकाशको पुस्तकमा पनि हेरौँ। प्रकाशको पुस्तक 1 अध्यायको 4 पदमा 4 पदले भन्छ है, प्रकाशको पुस्तक 1 अध्यायको 4 मा, ल कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट।
आमेन। परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ भनेको मतलब परमेश्वर हिजो पनि अस्तित्वमा हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ।
खिडकीलाई।
आमेन। अब परमेश्वरबारे हामीले धेरै त्यो नचाहिने शङ्का, उपशङ्का र अविश्वास गरिहाल्नु पर्दैन।
आमेन। आमेन।
र परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो आउनुहुनेछ है, र उहाँ महान परमेश्वर हुनुहुन्छ।
यहाँ
अनि त्यसै गरी हामी प्रकाश 4 अध्याय यसैको 1 अध्यायको 8 पदमा पनि हेऱ्यौँ भने पनि छ, 8मा छ, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ।
अब उहाँ आउनु अघि तिमीलाई भन्नु बाबा नै
आमेन। अल्फा र ओमेगा भनेको सुरुमा पनि उहाँ हुनुहुन्थ्यो र पछिल्लो पटक पनि उहाँ हुनुहुनेछ, अहिले पनि उहाँ नै हुनुहुन्छ र जो हुनुहुन्छ, हुनुहुन्थ्यो र आउनुहुनेछ है।
यसलाई ट्यापीको बिर्सिन्छु र यस्तो यस्तो यस्तो
स्वयं परमेश्वर ख्रीष्ट परमेश्वर हुनुहुन्छ है।
अघि यो भन्नलाई बिर्सेछ कि
र यहाँ परमेश्वर ख्रीष्टले पनि धेरै कुराहरू हामीलाई भनेबाट हामी थाहा पाउँछौँ उहाँ परमेश्वर हुनुहुन्छ।
अलिक खुल्लो भयो
उहाँले पनि परमेश्वरको अस्तित्वको बारेमा पनि बताइदिनु भएको छ मान्छेलाई बुझ्ने भाषामा, मान्छे भएर आएर है।
छानिएका
र त्यसै गरी हामी प्रकाश 4:8 हेऱ्यौँ भने पनि, प्रकाश 4 अध्यायको 8,
प्रकाश 8 कति अरे? प्रकाश
प्रकाश 4 अध्यायको 8 कसैले पाउनुभयो भने पढिदिनुहोस्।
4 अध्याय।
ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए।
ए ल पढ।
गीत तिनीहरू नथाकिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ, जो आउनुहुनेछ।
ए ल
आमेन। परमेश्वर पवित्र पवित्र हुनुहुन्छ।
आमेन।
उहाँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुनेछ। आमेन। र परमेश्वर है, अब यो धर्मशास्त्रबाट पनि हामी थाहा पाउँछौँ कि परमेश्वर हुनुहुन्छ। उहाँले वचनबाट बोल्नु भएको छ, म परमप्रभु परमेश्वर हुँ है, अनि म हिजो थिएँ, आज छु, भोलि हुनेछु भनेर उहाँले भन्नुहुन्छ। तसर्थ हामी शङ्का गर्नु पर्दैन है। कतिपल्ट शङ्का गर्ने मान्छेलाई पनि हामी जब प्रभुको सुसमाचार सुनाउँदै जान्छौँ, कहाँको परमेश्वर हुनु, परमेश्वर देखाइदेऊ न भन्ने पनि मान्छे भेट्छौँ हामी। त्यस्ता मान्छेहरूलाई हामी यो परमेश्वरको वचनबाट बुझाउन सक्छौँ, परमेश्वरको वचनबाट देखाउन सक्छौँ। र प्रकाश 11:17 ले पनि भन्दछ।
ल रोमान्टिक पार्नु
ल अब अरू कसैले पढिदिनुहोस्। प्रकाश 11:17, प्रकाशको पुस्तक 11:17 पढ।
फेसबुकबाट जस्तो पारेको
भन्न लागे, हे परमप्रभु परमेश्वर सर्वशक्तिमान, हामी तपाईलाई धन्यवाद चढाऔँ, जो हुनुहुन्छ र जो हुनुहुन्थ्यो, किनभने तपाईले आफ्ना ठूला सामर्थ्य हात मानिनुभयो र राज्य गर्न थाल्नुभयो।
किन पढेको?
आमेन। हामी परमेश्वर हुनुहुन्छ र पो हामी परमेश्वरसित कुराकानी गर्छौँ, हामी परमेश्वरसित बातचित गर्छौँ र परमेश्वर हामीसित बोल्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ है। प्रार्थना गरेपछि उहाँले जवाब दिनुहुन्छ। यर्मिया 33:3 उहाँले भन्नुभएको छ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु।
अनि जब कोही हुनुहुन्छ हामी उहाँसित बातचित गर्छौँ भने उहाँले हामीलाई जवाब दिनुहुन्छ। आमेन। र तसर्थ परमेश्वर हाम्रो कुरा सुन्नुहुने परमेश्वर र हामी उहाँको प्रशंसा गर्दछौँ। हामीले अगाडि आराधनाको बेला के गर्यौँ? प्रभुलाई धन्यवाद दियौँ, प्रशंसा चढायौँ उहाँ हुनुभएको कारण है। र हामीले परमेश्वरलाई जहिले पनि के गर्छौँ? धन्यवाद दिन्छौँ हरेक अवस्थाको लागि है। हरेक अवस्थाको लागि हामी धन्यवाद दिन्छौँ, किनभने जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। अहिले संसारमा कतिपल्ट ठुलो ठुलो बाढी आउँछ, ठुलो ठुलो सुनामी आउँछ, ठुलो ठुलो भूकम्प आउँछ, अनि कतिपय मान्छेलाई शङ्का लाग्छ, होइन परमेश्वर भएको भए त यस्तो भूकम्प नआउनु पर्ने, यस्तो बाढी आउनु नपर्ने, होइन यस्तो सहरका सहर गाउँका बस्ती बस्ती नडुबाउनु पर्ने भनेर कतिले शङ्का गर्छ है। अब त्यो हुनुमा पनि परमेश्वरको इच्छा छ। परमेश्वर त्योद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ, त्योद्वारा हामीसँग बोल्दै हुनुहुन्छ र हामी मान्छेलाई सतर्क गराउनलाई, हामीलाई त्यो दुःख कष्टबाट पनि केही नयाँ कुरा सिकाउनलाई त्यो कुरा हुन दिनुहुन्छ। आमेन। अस्ति कतिपल्ट यो मेलम्चीमा ठुलो बस्तीको बस्ती त्यो बनाएको त्यो बजारै डुब्यो होइन, बजारै बगायो भनौँ। अब कतिले त्यहाँ शङ्का गरे होला नि, होइन परमेश्वरै भएको भए त यस्तो अत्याचारै त नहुनु पर्ने होइन। अनि त्यहाँ मान्छे रुँदै भन्दै थिए, होइन परमेश्वर हामीलाई के गर्नुभयो तपाईँले भनेर गुनासो गर्छ। हो, मान्छेले कतिपल्ट त्यस्तो अवस्था आउँदा शङ्का लाग्छ, तर पनि हामीले शङ्का गर्नु पर्दैन। यी सबै कुरा पृथ्वीमा जे जति हुन्छ परमेश्वरको नियन्त्रणमा हुन्छ। परमेश्वरले त्यो कुरा कति कुरा हुन दिनुहुन्छ, तर कति कुरा त्यस्तो कुरा हुँदैछ भने पनि हामीले प्रार्थना गर्ने हो भने, परमेश्वरलाई पुकार्ने हो भने त्यस्तो कुरा रोकिन्छ पनि। आमेन। कतिपल्ट रोकिन्छ भने त्यस्तो कुरा, र परमेश्वरका जनहरूले प्रार्थना गरून्, परमेश्वरका जनहरू अझ उहाँको नजिक जाउन् भनेर परमेश्वरले हामीलाई मौका दिनुहुन्छ, परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ। तर हामी आफ्नै इच्छामा परमेश्वरको इच्छा बुझ्दैनौँ, परमेश्वरलाई पुकार्दैनौँ, परमेश्वरसँग प्रार्थना गर्दैनौँ, परमेश्वरसित सहायता माग्दैनौँ। नमागेपछि के हुन्छ? त्यस्ता ठुला ठुला घटना हुन्छ है। मैले एकचोटि यो उसमा टिभीमा हेर्दै थिएँ, जापानमा ठुलो सुनामी आयो। सुनामी भनेको समुद्र नै सहरतिर पस्ने, समुद्र उर्लेर आएर होइन, अनि त्यहाँ गाडी, घर होइन, अफिस, ठुला ठुला घर भत्काएर एकैचोटि पानी पानी भयो। अब त्यो नहोस् भनेर त्यहाँका मान्छेले प्रार्थना गरेको भए त्यो रोकिन्थ्यो होला सायद, तर त्यहाँको मान्छेले विश्वासै गर्दैन। कहाँको परमेश्वर हुनु न, हामी नै हो सबै कुरा गर्ने, मान्छे नै हो सबै कुरा भनेर त्यस्तो विपत्ति, त्यस्तो समस्या पनि आउँछ। र तसर्थ हामीले परमेश्वरको अस्तित्वलाई सबैभन्दा पहिले मान्छेले विश्वास गर्नुपर्छ। बाइबलले भन्दछ जसले परमेश्वरको अस्तित्वलाई स्वीकार गर्दैन त्यो मूर्ख मान्छे हो, तर जसले स्वीकार गर्दछ त्यो बुद्धिमान मानिस हो। त्यसलाई परमेश्वरले बुद्धिमान मानिससँग तुलना गर्नुहुन्छ है। र अब अर्को ठाउँमा पनि हामीले प्रकाश 16 अध्यायको 5 हेऱ्यौँ भने पनि प्रकाश 16:5 तपाईँहरूले पढिदिनुहोस्। ल, प्रकाश 16:5 पद कसैले पढिदिनुहोस् त चर्को स्वरले।
तब पानीको जीवन लिने स्वर्गदूतले यसो भनिरहेका मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्यायी हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हे पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ।
आमेन।
आमेन।
हो, परमेश्वर इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले ठिक ठिक प्रकारले न्याय गर्नुहुन्छ है। र हाम्रो कतिपल्ट यो पृथ्वीमा उहाँले न्याय गर्दै हुनुहुन्छ, तर अन्तिम न्याय त्योभन्दा पनि अझ डरलाग्दो हुन्छ है। र परमेश्वर न्याय गर्ने परमेश्वर, परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वर अनुग्रही पनि हुनुहुन्छ है। परमेश्वरले अहिले के गर्ने राख्नु भएको छ? अनुग्रहको समयमा हामीलाई बाँच्न दिनुभएको छ। मान्छेले विश्वास गरोस्, कोही नाश नहोस् भनेर परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ। तर यो अनुग्रहको बेला हामीले विश्वास गरेनौँ भने भोलि अनुग्रहको ढोका बन्द हुनेछ है। भोलि प्रभुको आगमन भएपछि के हुनेछ है? उहाँ त आउनुहुनेछ पक्कै पनि। त्यो बेला हामी अझ विश्वास गरेका छौँ भने त हामी न्यायमा पर्ने छैनौँ, झन् ठुलो न्यायमा पर्ने छौँ यदि विश्वास गरेनौँ भने। आमेन। ल, अब तपाईँहरू पहिलो कोरिन्थी 8 अध्यायको 6 पनि हेर्नुहोस्। पहिलो
म
कोरिन्थी 8 अध्यायको 6 पद। ल,
पहिलो कोरिन्थी कति अरे?
पहिलो कोरिन्थी
तर हाम्रा
8 अध्यायको 6।
निम्ति त एउटै परमेश्वर पिता हुनुहुन्छ, जसबाट सबै थोक हुन आए अनि उहाँकै निम्ति हामी जिउँदछौँ।
आमेन।
आमेन।
परमेश्वर एक मात्र हुनुहुन्छ है। संसारमा मान्छेहरूलाई दुष्ट शैतानले भ्रम छरेको छ, ए धेरै ईश्वर मान्दा पनि हुन्छ भनेर भनेको छ, तर परमेश्वर एक मात्र हुनुहुन्छ। उहाँ परमेश्वरलाई हामीले यूहन्ना 4:24 भन्छ, परमेश्वरका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्दछन्। आमेन। एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले एकदमै हृदयदेखि आत्मादेखि हामीले आराधना गर्दछौँ है। र उहाँ सत्य परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यूहन्ना 1:18 पनि हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक 1:18, यूहन्नाको पुस्तक 1:18।
पढ्ने गुरुबा।
हजुर,
परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
आमेन।
आमेन।
प्रत्यक्ष नाङ्गो आँखाले हामी परमेश्वरलाई देख्न सक्दैनौँ, किनभने हामी पापी मानिस हौँ है। र तसर्थ ठुलो ठुलो परमेश्वरका दासहरूले पनि परमेश्वरलाई सपनामा देखे, परमेश्वरलाई दर्शन मार्फत देखे, प्रत्यक्ष देखेका छैनन् है। जस्तो कि यो जोन the Baptist, के अरे जोन the Baptist होइन, एपोस्टल जोनले, प्रेरित यूहन्नाले चाहिँ पत्मोस टापुमा के अरे प्रभु येशूलाई देख्नुभयो, तर उहाँले आत्मामा भएर देखेको थियो। त्यस्तै मोशाले एउटा बर्निङ बुस के अरे जलिरहेको पोथ्रोमा देखे होइन। अनि त्यसै गरी विभिन्न परमेश्वरका जनहरूले देखे, तर प्रत्यक्ष कोही मान्छेले पनि देख्न सक्दैन है। प्रत्यक्ष मान्छेले देख्यो भने त मान्छे भस्म हुन्छ है, उसको त्यहाँ रहने शक्ति नै रहँदैन। अनि उहाँलाई सपनैमा देख्दा, दर्शनमै देख्दा त मान्छे मरेतुल्य हुन्छन् भने त्यस्तो परमेश्वर हुनुहुन्छ जो अति नै पवित्र हुनुहुन्छ, अति नै महान हुनुहुन्छ, अति नै अनुग्रही हुनुहुन्छ, अति नै न्याय हुनुहुन्छ, अति नै उहाँ दयालु हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई प्रत्यक्ष नाङ्गो आँखाले देख्न सक्दैन है, कसैले पनि देख्न सक्दैन। अब हामी याकूब 2 अध्यायको 19 पनि हेर्नेछौँ।
याकुब।
याकूबको पुस्तक 2 अध्यायको 19 पदमा।
यो पनि पढ्ने हो प्रभु।
हजुर, याकूबको पुस्तक 2 अध्यायको 19।
तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्।
आमेन।
आमेन।
अब मान्छे, साँचो मान्छेले विश्वास गर्छ, ठिकै छ, तर परमेश्वर हुनुहुन्छ भन्ने कुरा भूतात्मालाई पनि थाहा छ, शैतानलाई पनि थाहा छ, हैन? र जब हामी त्यहाँ के अरे अयुबको पुस्तकमा हेर्दछौँ, अनि यो चाहिँ के भएको छ, शैतान स्वर्गमा गएर परमेश्वरसित कुराकानी गरेको छ नि, अनि त्यहीबाट पनि हामी थाहा पाउँछौँ परमेश्वर हुनुहुन्छ। अनि हामी यो उत्पत्तिको पुस्तक पढ्यौँ भने पनि त्यहाँ के लेखेको छ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो भनेर लेखेको छ। आमेन। परमेश्वर हुनुहुन्थ्यो र उहाँले सुरुमा स्वर्ग बनाउनु भयो अनि पृथ्वी बनाउनु भयो। यदि परमेश्वर नभएको भए यो केही कुरा बन्ने थिएन। अहिले हामी यहाँ हेरौँ, यो संसारमा यत्रो यत्रो कुरा छ, गम्भीर कुरा, यत्रो ताराहरू छ, ठुलो ठुलो ताराहरू छ। अहिले आँखा राति हेर्नुभयो भने सानो सानो पिलपिल गर्ने ताराहरू धेरै ठुलो तारा हो। यो सूर्य जस्तै, सूर्यभन्दा नि ठुलो छ।
भनेर वैज्ञानिकहरू भन्दछ। अनि तपाईँ भन्नुहोस्, यो एउटा मात्र तारा खस्यो भने यो पृथ्वी नै ध्वस्त हुन्छ, तर त्यो तारा कसरी अड्केको छ है? त्यो पक्कै पनि परमेश्वरले सबै कुरा त्यो ठिक ठिक ठाउँमा राख्नु भएको छ, ठिक ठिक प्रकारले तिनीहरूलाई चल्नलाई अराउनु भएको छ। यो एउटा साधारण कुरा हुँदा त त्यो व्यवस्थित भयो, के अरे हामीले गर्नुपर्छ, भएन भने त्यो बिग्रिन्छ, भएन भने त्यसको मूल्य हुँदैन। र परमेश्वरले मान्छेलाई बनाउनु भयो, परमेश्वरले विभिन्न कुरा तारा नक्षत्र हैन विभिन्न ग्रह उपग्रहहरू बनाउनु भएको छ। किनभने यो सबैबाट परमेश्वर कति महान हुनुहुन्छ भनेर उनीहरूले प्रमाण दिन्छ है। कतिपल्ट मान्छेले नजानेर है, हामी पनि पहिले प्रभुलाई विश्वास नगर्दा त्यो चन्द्रमालाई सूर्यलाई ढोग्थ्यौँ, तर वास्तवमा त्यो चाहिँ चन्द्रमा सूर्य यो चाहिँ परमेश्वरले बनाएका थोकहरू हुन्। आमेन। परमेश्वरले बनाउनु भएको, तिनीहरूलाई हामीले बुझ्नु पर्दैन, तर हामीले नजान्दाखेरि नगर्दा के अरे नबुझ्दाखेरि पुजेको पनि अवस्था छ है। र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो विवेकले भन्दछ। परमेश्वर हुनुहुन्छ भन्ने कुरा यो प्रकृतिमा बनाएका यावत विश्व ब्रह्माण्ड तारा नक्षत्रबाट पनि हामी थाहा पाउँछौँ है। हरेक कुरा ठिक ठिक प्रकारले बनेको छ। हामी मान्छेकै शरीरलाई हेऱ्यौँ भने है, यो शरीरको भित्री अङ्गहरू अचम्म प्रकारले बनेका छन्, बनाउनु भएको छ परमेश्वरले है। जस्तो हाम्रो मुटु, कलेजो, फोक्सो हैन, किडनी, एउटा मात्र अङ्ग अहिले झिक्दिने हो भने मान्छे अहिले नै ठहरै हुन्छ है। अनि त्यो अङ्गहरूले कसरी काम गर्छ तपाईँले कल्पना गर्नुभएको छ। परमेश्वरले कति सुन्दर प्रकारले मान्छेहरू बनाउनु भएको छ। अनि हामी जङ्गलमा गयो भने त्यहाँ विभिन्न खाले खाले विभिन्न खाले पशु पन्छीहरू हुन्छ है, थरी थरीका हुन्छ। त्यो त्यत्तिकै बनेको हो त हैन? त्यत्तिकै त बन्या होइन। अवश्य पनि त्यहाँ अचम्म प्रकार छ। यो संसारमा धेरै ग्रह नक्षत्रहरू छन्, तर कतिपय ठाउँमा मान्छे बस्नै सक्दैन, तर पृथ्वीमा मात्र मान्छे बस्न सक्दछ।
चुप लागेर बस्छ।
यो है परमेश्वरले अचम्म प्रकारले बनाउनु भएको छ हैन। अब कतिपल्ट मान्छेले सोच्ने गर्छ हैन, पृथ्वीमा मात्र परमेश्वरले किन मान्छे बनायो बस्ने व्यवस्था, त्यहाँ हैन मङ्गल ग्रहमा बनाए भए पनि हुन्थ्यो, चन्द्रमा बस्ने बनाए भए पनि हुन्थ्यो, हैन सबैतिर बस्ने बनाए भए हुन्थ्यो भन्ने हुन्छ। तर हामी यस्तो कुरा बुझ्दैनौँ पनि। यस्तो कुराको हामी सधैँ परमेश्वरलाई गनगन गर्नु पर्दैन। परमेश्वरले जे गर्नुभएको छ हरेक कुराको लागि धन्यवाद दिनु। आमेन। र हामी हाम्रो हरेक कुरा बनावटको आधारमा मैले भने नि, हाम्रो शरीर, मान्छेको शरीर कस्तो प्रकारले बनेको छ है।
बस कस्तो हुने झन् यस्तो मेरो मुखमा झन्
आँखा यहाँ दुईटा अगाडि छ, अब यो आँखा पछाडि त बनाइदिएको छैन नि। परमेश्वरले बनाउनु भएको हरेक कुरा सुन्दर छ हैन।
राख्दैन।
अनि जे कुरा जस्तो कान, नाक, मान्छेको बनावट हैन, अनि अरू विभिन्न कुराको अचम्म प्रकारले सृष्टि गर्नुभएको छ।
दुखेछ।
यो परमेश्वर हुनुहुन्छ र यो कुरा बनाउनु भएको भन्ने कुरा हामी यहाँ बाइबलको उत्पत्तिको पुस्तकमा सृष्टिको वर्णनबाट पनि थाहा पाउँछौँ। अब हामी अन्तिममा हेर्नेछौँ प्रेरित 17:24 प्रेरित 17:24। हामी सबैजना एकछिन प्रेरित 17:24 हामी सबैजना खोलेर एकसाथ पढ्नेछौँ है। प्रेरित 17:24।
17:24।
ल, परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोकहरू बनाउनुभयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएका मन्दिरमा बास गर्नुहुन्न।
गर्नुहुन्न।
आमेन।
आमेन।
परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक भनेको सबै थोक उहाँले बनाउनु भयो, उहाँ कुनै पनि मान्छेले बनाएको के अरे त्यो मन्दिरमा, मस्जिदमा, ढुङ्गामा, माटोमा बस्नुहुन्न।
सबै थोक बनाउनु भयो, मैले थोकमा
आमेन। उहाँ बाइबलमा भन्दछ स्वर्ग परमेश्वरको सिंहासन हो, पृथ्वी उहाँको पावदान हो। उहाँको लागि हामीले कस्तो खाले मन्दिर बनाउनु है। र परमेश्वर महान हुनुहुन्छ र हामीले त्यो पवित्र परमेश्वरलाई हामी आत्मा र सत्यतामा आराधना गर्नुपर्छ र उहाँलाई हामीले विश्वास गर्नुपर्छ। प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ परमेश्वर सत्य हुनुहुन्छ भने हामीले विश्वास गर्ने हो भने, हामी परमेश्वरको नजिक जाने हो भने उहाँ अझै हाम्रो धेरै कदम नजिक आउनुहुन्छ। तर हामीले परमेश्वर हुनुहुन्न कि क्या हो भनेर शङ्का गर्यो भने झन् हामी निराश हुन्छौँ, झन् हामी बिरामी हुन्छौँ। तर परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छेहरूलाई आस्तिक मानिस भन्छन् है। संसारमा धेरै मान्छेहरू, संसारमा 95 भन्दा बढी मान्छेहरू आस्तिक छन्, उनीहरू परमेश्वरको अस्तित्वलाई विश्वास गर्छन्। तर संसारमा कति थोरै मान्छे, 1-2%, 2-4% मान्छे परमेश्वरै छैन भन्छ है। यस्तो परमेश्वरको संरचना देखेर पनि छैन भन्छन्। परमेश्वर प्रत्यक्ष बोल्यो भने पनि उनीहरूलाई विश्वास गर्न अप्ठ्यारो हुन्छ। तर हामी विश्वासीहरूलाई त्यस्तो भएको छैन। हामी परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्छौँ र हामी उहाँसित दिनदिनै हामी बातचित गर्दछौँ। आमेन। र परमेश्वरको अस्तित्वबारे, परमेश्वर हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि आउनुहुनेछ, उहाँको दया, उहाँको अनुग्रह, उहाँको कृपाको सन्देश हामीले छर्दछौँ है। र परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमलाई जसरी देख्न सकिँदैन है। परमेश्वर आत्मा हुनुहुन्छ, जसरी आत्मालाई देख्न सकिँदैन। अनि त्यसै गरी हामी हाम्रो परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनबाटै थाहा पाउनुपर्छ र हाम्रो जीवनबाटै थाहा पाउनुहुन्छ। अचम्म प्रकारले हामी बनेका छौँ है। र त्यसै गरी हामी यो विश्व ब्रह्माण्डका विभिन्न कुराहरूबाट थाहा पाउँछौँ, विभिन्न यो अरू कुराहरूबाट पनि थाहा पाउँछ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो विवेकले भन्छ। परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो बोलीबाट आउँछ। र तसर्थ हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले कतिपल्ट मान्छेहरू है विश्वासै नभएर है शङ्का गर्छन्, अनि उनीहरू गलत काम गर्न, जे काम गर्न पनि पछि पर्छन्। र त्यस्ता मान्छेहरूलाई हामीले सिकाउनुपर्छ, त्यस्ता मान्छेलाई हामीले बुझाउनुपर्छ र परमेश्वर हुनुहुन्छ, हुनुहुन्थ्यो र उहाँ आउनुहुनेछ, उहाँलाई विश्वास गरौँ र हामी अगाडि बढौँ भनेर उहाँलाई हामीले सुसमाचार सुनाउने हो, सत्यको सुसमाचार सुनाउने हो र उहाँको मृत्युको घोषणा गर्ने हो। वचनअनुसार बाइबलले यही भन्दछ। र परमेश्वरको अस्तित्व स्वीकार गर्ने मान्छे बुद्धिमान मानिस हो, ज्ञानी मानिस। तर जो मूर्ख छ उसले भन्दछ परमेश्वर छैन, कहाँ छ भनेर उनीहरूले दस थरी कुरा गर्छन्। र त्यस्ता मान्छेको लागि हामीले प्रार्थना गर्नुपर्छ। हुन्छ, आजको वचन म यतिकै राख्छु। वचन पढाइ सुनामा प्रभुले आशिष दिउन्। हामी प्रार्थना गर्नेछौँ।